आज मैं ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर।
नेपाली काङ्ग्रेस टुक्र्याउनेदेखि लिएर दुई तिहाई सरकार गिराउनेसम्म च्यालेन्ज दिएको छ।
आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है, नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी। मैंने 12 तारीख को ये कह रहा हूँ, ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूँ कि 20 दिन 15 दिन 25 दिन 1 महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है सर।
सिंहदरबार 50 चोटि बेचेर खाएका छन्।
होइन, तपाईँसँग के प्रमाण छ सिंहदरबार बेचेर खायो भनेर?
बालुवाटार सुन्नु न, बालुवाटार सुन्नु न, मेरो कुरा सुन्नु, बालुवाटार 10 चोटि बेचेर खाएका छन्।
त्यत्तिकै झुटो आरोप लाउनुहुन्छ तपाईँले? कहाँ बेचे, कहिले बेचे?
सुन्नु न यता, सर्वेन्द्र खनालले निकालेका मुद्दा 221 पन्ना, सुन्नु न यता, रविजीलाई र रविजीको पार्टीलाई र रविजीका 12 लाख नेपाली जनतासँग चाहिँ सिङ्गो 90 सिटको पार्टी जो 2007 सालदेखि चाहिँ यो देशमा राज गर्दै आएको पार्टी चाहिँ आज एकाएक स्याल हुनु हो।
यसरी राष्ट्रघाती कुरा बोल्न मिल्छ? होइन, एमाले चाहिँ स्याल भएन।
सुन्नु न, म भन्दैछु, म आफ्ना धनबहादुर मानबहादुर देश बेच्ने लुटेरा भ्रष्टाचारी आतङ्कवादीलाई बचाउने त काङ्ग्रेस र गगन थापा थिए। त काङ्ग्रेसको गगन थापा त तातेका थिए।
अनि ओली बा चाहिँ थिएनन्?
म भन्दैछु त काङ्ग्रेसले चाहिँ के अभिनय गर्दैछ त दुई तिहाईको सरकारमा? रविलाई थुन्ने अभिनय गर्दैछ, रविलाई सिद्ध्याइदिने अभिनय गर्दैछ भने हामीले आवाज उठाउने त काङ्ग्रेसको हो नि त दाजुभाइ। प्रधानमन्त्रीले के गर्ने? प्रधानमन्त्रीले लगेर थुनेको काङ्ग्रेसको गृहमन्त्री छ। तपाईँ कुरा गर्नुहुन्छ, रविजीलाई त दुईचोटि गृहमन्त्री बनाइदिनु हो
होइन, प्रधानमन्त्री केपीजीले त हस्ताक्षर त गरिदिनु पर्ला नि, ल ओके भनिदिनु पर्छ नि, गृह मन्त्रालयबाट पास त हुनु गर्नु पर्यो नि।
त आफ्नो सरकार अनि दुई तिहाईको सरकार, दलीय सरकार, गठबन्धनको आफ्नो सरकार टिकाउनु परेन।
रवि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सम्पूर्ण मिडिया, विशेष गरी हाम्रो रेडियो, टिभी, खबर बुलेटिन लगायत सम्पूर्ण मिडियालाई
के छ सर, आराम हुनुहुन्छ?
आराम त अब हामी आराम छौँ, तर देश आराम छैन, जनता आराम छैनन्, त्यही त हो नि।
रवि लामिछानेलाई 5 जिल्लामा पनि घुमाइयो र 5 दिनको लागि म्याद थप गरिएको छ। अबको अवस्था के हुन्छ?
अब यस्तो हुन्छ, अस्ति पनि तपाईँहरूले त्यो म्याथ थप्नु अघिल्लो दिन भन्नुभएको थियो, मैले भनेको थिएँ रविलाई म्याथ थप्छन् भनेर, होइन? अब रविजीलाई फेरि एकचोटि म्याथ थप्छन्, अनि रविजीलाई एकचोटि म्याथ थपेर यिनले पूर्वपक्ष हाल्छन्।
त अहिले तपाईँले कसरी थाहा पाउनु म्याद थप्छन् भनेर?
सुन्नु न, सुन्नु, पुरुष थाहा हुन्छ नि त राजनीति यस्तो यस्तो राजनीतिक माहौल र राजनीतिक परिवेशले पनि हामी नागरिक भएको कारणले हाम्रो हक र अधिकार के छ भने राजनीतिकमा केही बुझ्नु छ र राजनीतिकलाई केही केलाउनु छ भने अलिक सम्य तरिकाले हामी जानुपर्छ नि त।
म्याद थपेपछि पूर्वपक्ष पठाउँछन् भनेर तपाईँले आधार के छ?
अब सुरुमा हेर्नु तिहार अगाडि हालेको रविजीलाई, होइन? अगर रविजीको मुद्दै थियो भने यो 90 दिन राख्नु पर्ने, 90 दिन पुर्याउनै पर्छ भन्ने थिएन नि त, 26 दिनमै क्लियर हुन्थ्यो नि त।
रविजीको मुद्दा होइन, के हो यो?
सुन्नु न, म भन्दैछु त, सुन्नु न, म भन्दैछु, रविजीको मुद्दालाई 90 दिन राख्नुपर्ने त केही आवश्यकता थिएन नि त। तर रविजीलाई 90 दिन पुर्याउनुको कारण के हो भने रविजीको मुद्दालाई चाहिँ लम्ब्याउँदै लम्ब्याउँदै लानेर जुन रविजीसँग निक्लिने चिज हुन्छ, तेलहरू, तेल बोसोहरू निक्लिन्छ नि, सुन्नु न, सुन्नु, अहिले निक्लेको छैन त्यो बोसो, सुन्नु म भन्दैछु, त्यो बोसो तेल निकाल्नको लागि हाम्रो नेपालको सबैभन्दा ठुलो पार्टी, संविधान अनुसार चाहिँ प्रधानमन्त्री बन्ने पार्टी शेरबहादुर देउपाजीको पार्टी, अहिले त शेरबहादुर देउपा हो नि त अध्यक्ष, भने त्यत्रो 89-90 सिटको पार्टी एउटा हिजो गगन थापाले भनेअनुसार टिभीभित्र आहारबाट आएको मुला, टिभीभित्रबाट आएको हो नि त रवि लामिछाने त।
के हो? निस्क्यो त र के निस्केला भन्ने आश गर्ने?
अब गगन थापा पो गिरिजाका घरमुनि बसेर ढुङ्गा हाने, गणेश मल्ल हाने होलान्, कृष्ण प्रसाद भट्टराईलाई हाने होलान्, होइन? ओलीजीलाई त अब प्रधानमन्त्री हुनु 5 दिन अगाडि पनि कीर्ति प्रसाद ओली भन्थ्यो गगन थापा, भोलिपल्ट गएर नमस्कार गर्दै थियो, होइन? भने हामीले के बुझ्नु पर्यो भने रविजीलाई र रविजीको पार्टीलाई र रविजीका 12 लाख नेपाली जनतासँग चाहिँ सिङ्गो 90 सिटको पार्टी जो 2007 सालदेखि चाहिँ यो देशमा राज गर्दै आएको पार्टी चाहिँ आज एकाएक स्याल हुनु हो।
होइन, एमाले चाहिँ स्याल भएन,
सुन्नु न, म भन्दैछु, म सबैतिर जाँदैछु, सुन्नु न, सुन्नु न, मैले एमालेलाई चोखो भनेकै छैन नि।
स्याल के अरे एमाले चाहिँ चोखो हो। अनि किन भने त काङ्ग्रेसलाई मात्र किन आरोप लाग्यो?
एमालेका मैले तपाईँलाई भन्दै होइन, तपाईँलाई मैले रवि लामिछानेको विषय निकाल्दाखेरि सुरुदेखि मैले भन्दै गएपछि सबैको नाम आउँछ, यहाँ त्यस्तो कुरा होइन।
के का लागि लगा?
भने
अहिले त प्रधानमन्त्री केपी शर्माजीले त रवि लामिछानेले सहकारी ठग भनेर उहाँले घोषणा गरिदिनु भयो। यही गर्न मिल्छ?
होइन, ठग त यस्तो हो नि, सुन्नु न सुन्नु सुन्नु न
उहाँ न्यायाधीश हो, अदालतभन्दा माथि हो प्रधानमन्त्री, के हो?
सुन्नु न यता मेरो कुरा। त्यो एउटा राजनीतिक बाटोमा जाँदा मिडियाले अगाडि बसेर इन्टरभ्यू जोत्दाखेरि मान्छेले सुन्नु न
होइन, राजनीति भन्दैमा अरूको मान मर्यादा राख्नु पर्दैन, त्यो छ भन्ने कुरा बुझ्नु पर्दैन प्रधानमन्त्रीले?
र त्यस्तो नभन्नु। प्रधानमन्त्रीज्यूले रविजीलाई एकदम नजिकबाट माया गर्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
खोइ कहाँ गर्नुभयो माया?
सुन्नु न, म भन्दैछु त, यही त समस्या छ। मलाई भन्न दिनुभयो भने त म मजाले भन्न तपाईँहरूलाई उत्तर दिएर जनतालाई बुझाउँछु भने रविजी आएका दिनदेखि र रविजी गृहमन्त्री भएका दिनदेखि आफ्ना धनबहादुर मानबहादुर देश बेच्ने लुटेरा भ्रष्टाचारी आतङ्कवादीलाई बचाउने त काङ्ग्रेस र गगन थापा थिए। त काङ्ग्रेसको गगन थापा त तातेका थिए।
अनि ओली बा चाहिँ थिएनन्?
म भन्दैछु त ओली बा त रविजीसँग हुनुहुन्थ्यो त्यतिखेर गठबन्धनको सर।
कसरी हुनुहुन्थ्यो रविसँग? जुन प्रचण्ड सरकार रहँदाखेरि गृहमन्त्रीमा चाहिँ रवि लामिछाने हुनुहुन्थ्यो, जुन शेरबहादुरका जुन काङ्ग्रेसका सभापति जुन गए अनि मिटिङ बसे फोटो देख्नु भएन तिनजनाको, के हो त्यो?
प्रचण्ड ओली र तपाईँले गलत बोल्नुभयो। होइन होइन होइन, यस्तो थियो, होइन यस्तो थियो। पछिल्लो समय रविजी गृहमन्त्री हुँदाखेरि नेकपा एमाले माओवादी र रासपाको गठबन्धनमा सरकार बनेको थियो रविजी गृहमन्त्री हुँदा। म त्यतिखेरदेखिको कुरा गर्दैछु भने गगन थापाज्यूले के भन्नुभयो भने पार्लिमेन्ट हामी चल्न दिँदैनौँ, सभामुखको पनि मुख बन्द गराइदिनु भयो।
होइन, तपाईँको गगनको मात्रै खैरो हुने, गगनले तपाईँलाई खान दिएको छैन, लाउन दिएको छैन, होइन तपाईँको के चाहिँ भयो?
सुन्नु न गगन, सुन्नु न
गगनको मात्रै खैरो गर्नुपर्ने
गगन थापा भनेको त नेता हो नि त, हामीले उसको खैरो मात्रै होइन उसको धोती पनि फुस्काउनुपर्छ। मैले तपाईँलाई भन्दैछु के कैलाश सिरोहिया भन्दा फटा थिए त रवि लामिछाने, विनोद चौधरी भन्दा फटा थिए त, आर्जु देउवा भन्दा फटा थिए, धनबहादुर भन्दा फटा त थिएनन् नि। भने त्यही गगन थापालाई 4 नम्बर क्षेत्रमा साथ दिएर चुनाव जिताउने रवि लामिछाने, त्यही रवि लामिछानेलाई चितवनमा चुनाव जिताउने त गगनजी हुन्। भने त्यही गगन थापाज्यूले युवा नेताले चाहिँ रवि लामिछाने गृहमन्त्री भएका दिनदेखि चाहिँ त्यो पार्लिमेन्टै विघटन गर्ने गरी 3 महिनासम्म जुन आन्दोलन, सुन्नु
होइन। गगन थापा के का लागि लागे पछि पछि रविको? तपाईँसँग के प्रमाण छ र गगन थापा गगन थापा भन्दै हुनुहुन्छ?
न, म भन्दैछु गगन थापाको कुरा भन्दैछु, त्यही गगनकै आउँछ क्या यहाँ कुरा। यहाँ जहाँ प्यार मिलेगा गगन का प्यार मिलेगा, न छुटे मिल्ने वाले यहाँ सब है दिल वाले, यसरी आउँछ कुरा। यो गगन नाम गगन राम्रो हो, तर उसले आज रवि लामिछानेको लागि नेपाली काङ्ग्रेस टुक्रियाउनेदेखि लिएर 2/3 सरकार गिराउनेसम्म च्यालेन्ज दिएको छ गगन थापाले। र गगन थापाले रविलाई भित्र हाल्नुको कारण के थियो भने आफ्नी राष्ट्रिय भाउजू बचाउनु, बेबी लेडी डन, अनि कैलाश सिरोहिया बचाउनु, शेरबहादुरजीलाई बचाउनु, विनोद चौधरीलाई बचाउनु, अनि जो 11 रोपनी जग्गा मिडियालाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन, त्यो त रविले ल्याएको हो नि त अरुण चौधरीको।
अन्तिममा ओली बा पनि बाँच्नको लागि गए।
सुन, म तपाईँलाई यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु गिरिबन्धु स्टेट पनि निकाल्छन् निक्लिने बेला एकछिन।
गिरिबन्धु टी स्टेट कता गयो त्यो चाहिँ बिर्सिने? खै गिरिबन्धु टी स्टेटको विषयमा अहिलेका समयमा प्रधानमन्त्री केपी शर्माजीले चाहिँ 70 बिघा त काङ्ग्रेसले नै सट्टा भर्ना गरेको हो भन्ने आरोप लाउनुहुन्थ्यो।
ओ गिरिजा बाबुको सुन्नु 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 गिरिजा, यो गिरिबन्धुको बारेमा कुरा आउँदाखेरि बकाइदा कान्तिपुरमा छ, कान्तिपुर भनेको काङ्ग्रेस हो, सुन्नु यता।
खै अहिले चोचोमोचो मिलाउनु भएको छ, के हो? छानबिन गर्नु पर्दैन?
भने गिरिबन्धुमा चाहिँ गिरिजा प्रसाद कोइरालाले केही कैफत गरिदिएर बिग्रिँदै आएको प्रचण्डले पास गरिदिएका हुन्।
अह
त्यसमा मतियारमा दुर्गे पर्सै पनि छ, को को छन् नाम आउँछ, त्यो बिस्तारै नाम आउँछ।
अह
राजा महेन्द्रले दिएको सम्पत्ति हो त्यो, कसैले खान पाउँदैन, त्यो नेपाली जनताको प्यारा सम्पत्ति हो।
अह अह
त्यसमा न तपाईँहरूले गएर दागा धर्न मिल्छ न हामीले।
तर ओलीबाले 10,000 करोड खाए भनेर बालेन शाहको स्ट्याटस हेर्नु भएको छैन, बिर्सिनु भयो?
सुन्नु, फेरि बालेनलाई पनि हाल्दैलान्, फेरि दुर्गेलाई पनि हाल्दै सुन्नु, बिना अर्थ बोल्नु हुँदैन। मैले के भन्न खोजेको भने यस्ता कुरा बोल्दाखेरि चाहिँ खाए अरे भन्दा पुरुप ल्यायो भने चाहिँ हामीले बोल्न मिलो, अब अरे किन मात्रै बोल्ने, त्यहाँ ल्याएर पछार्ने हो।
अदालतमा त विचाराधीन नै छ गिरिबन्धु टी स्टेटको, तपाईँलाई थाहा छैन?
सुन्नु न, त्यो त सर्वेन्द्र खनालले 221वटा पन्नामा 2007 सालदेखि अहिलेसम्म भएका प्रधानमन्त्री सबैको नाम छ। सर्वेन्द्र खनालले फाइल रेडी बनाएका थिए त, दुईचोटि पेस गरेकै उन अदालतमा छ। तपाईँको एउटा कुरा भन्नु, त्यो मात्रै किन जानुहुन्छ? क्यान्टनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका घोटाला कति होलान्? क्यान्टनमेन्ट घोटाला छ, गिरिबन्धु छ, तपाईँको हाम्रो सुन्नु न, त्यो म तपाईँ कुरा
यति ओमनी सबै भन्दै जानु न, ओली बाबा किन बताउनुहुन्छ तपाईँ? अनि कम्बोडिया लास्टमा आएर अहिले
सिंहदरबार 50 चोटि बेचेर खाएका छन्।
होइन, तपाईँसँग के प्रमाण छ सिंहदरबार बेचेर खायो भनेर?
बालुवाटार सुन्नु न, बालुवाटार सुन्नु न, मेरो कुरा सुन्नु, बालुवाटार 10 चोटि बेचेर खाएका छन्।
त्यत्तिकै झुटो आरोप लाउनुहुन्छ तपाईँले? कहाँ बेचे, कहिले बेचे?
सुन्नु न यता, सर्वेन्द्र खनालले निकालेका मुद्दा 221 पन्ना, सुन्नु न यता, 221वटा पन्ना जुन सर्वेन्द्र खनालले मुद्दा पेश गरेका थिए त्यहाँ कसको नाम थियो?
यसरी राष्ट्रघाती कुरा बोल्न मिल्छ?
221 जना नेताको नाम छ। अब तपाईँ भन्नु त रवि त त्यत्रो फटा होइनन् नि त, यत्रो नाम त आएको छैन नि त रविको। रविलाई त लगेर जबरजस्ती नेपाली काङ्ग्रेसले चाहिँ यसलाई हाल्नै पर्छ है, प्रधानमन्त्री तपाईँलाई बनाउनै पर्छ, नभए देश बर्बाद हुन्छ भनेर ओलीजीलाई प्रधानमन्त्री बनाएर कहिले प्रचण्डलाई बनाउने र आफू बच्ने, कहिले ओलीजीलाई बनाउने र खालि प्रधानमन्त्री अरूलाई बनाएर काङ्ग्रेस बच्ने काम गरिरहेछ। त्यो हिसाबले गर्दा हामीले प्रधानमन्त्री अनि देश चलाउने नि केपी शर्मा ओली, नभए त अघि मैले भने त संविधान अनुसार त शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुपर्ने ठुलो पार्टी ओलीजीलाई किन बनाइयो बुझ्नुहुन्न त?
ओली बा चाहिँ किन त्यहाँ सिङ जुताउन गएको त नि? मजाले चोचो मोचो मिलाउन किन गएको? अनि प्रचण्डसँगै मिलेर गर्न सक्दैन थिए ओली बाले?
कसरी प्रचण्डलाई प्रधानमन्त्री बनाएर यहाँ घर पठाइसकेको छैन, रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको होइन प्रचण्डले, ओलीजीलाई छोडेर। बुद्धि खै तपाईँको चारानाको छैन।
ए तपाईँले भनेको ओली बालाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो
हेर्न उहाँ कुरै बुझ्नुहुन्न क्या।
के त?
सुन्नु न, मेरो सिद्धान्त त के हो भने माउ गठबन्धन हौ, 2 वर्षदेखि कराउँदैछु म, तिमीहरू गठबन्धन भएर देश अगाडि लैजाऊ। मैले भनेको कुरा त उनीहरूले सुन्दैन।
खै 2/3को गठबन्धन छ, केही लचार बाटो लगाएको छैन, जनता सबै आक्रोशित छन्, निराश छन्, महँगीले सीमा रेखा नागिसक्यो।
सुन्नु न, सुन्नु न, ए सुन्नु न, यता सुन्नु, सुन्नु न, रवि कसरी थुनिए भन्ने कुरामा चाहिँ कुरा आउँदा तपाईँले बोल्नै दिनु भएन। जनता जान्न चाहन्छन्, यो ऋषि धमलाको सो होइन, यो रेडियो नेपालको सो हो। यो चाहिँ मान्छेले चाहिँ के गर्छ भने कानमा रेडियो लगाएर पनि सुन्छ। यो जमानादेखिको न्युज हो होइन, रेडियोलाई यत्रो बदनाम नगर्नु तपाईँले, रेडियो is king. यो हिसाबले गर्दा मैले तपाईँलाई के भन्दैछु भने जुन रविजीलाई हिरासतमा हाल्ने कुरा तपाईँले प्रश्न त रविजीको सोध्नु भएको हो नि त, भने रविजीलाई त्यहाँ पुर्याउने चाहिँ को रहेछ भन्दा नेपाली काङ्ग्रेस। सुन्नु यता, ओली भनेको त, ओलीजी भनेको त राष्ट्रिय, ओलीजी भनेको त यो देशको होइन, विश्वको एउटा राष्ट्रियवादी नेता हुन्।
पछि पछि कन्याउने ओली बा पनि
उहाँले गिनिज बुकमा नाम लेखाउनु पर्छ ओलीजीको त।
राष्ट्रवादी नेता कसरी भए? ल प्रश्न भनिदिनुहोस् हाम्रा दर्शकलाई।
सुन्नु, म हिजो नरेन्द्र मोदीसँग गएर पङ्गा गरेर चुचे नक्सा कसले म सुन्नु सुन्नु
खै चुच्चे नक्सा भन्नुहुन्छ, चुच्चे नक्साको नाम ओली बाको नाम बिकाएर हावा हावा भ्रम छर्नुहुन्छ तपाईँले?
सुन्नु न सुन्नु, कुन नेताले अहिलेसम्म भने, सुन्नु न सुन्नु न सुन्नु, मेरो कुरा सुन्नु न यता,
खै त चुच्चे नक्साको अहिले कार्यान्वयनमा आएको खै? त्यहाँ जनता कति छन्? क्या त्यहाँ चाहिँ नेपालको संविधान अनुसार निर्वाचन भएको छ त्यहाँ?
कुन नेताले भने म हावाबाट, सुन्नु न, कुन नेताले भने हावा, सुन्नु न, कुन नेताले भने हावाबाट बिजुली दिन्छु, यो देशमा नाउ ल्याइदिन्छु, यो देशमा ट्रेन भने, अब काम बिस्तारै हुने हो भन्न त भने नि त, भनिदिनु पनि ठुलो कुरा छ।
तपाईँले नक्सा भयो भन्दैमा तपाईँले उफ्रिँदै कराउँदै हिँड्दै गर्नु मिल्छ? जनतालाई भ्रम छर्नु मिल्छ? खै कहिले आउँछ? अहिलेसम्म प्रधानमन्त्री केपीजीले भन्नुभएको छ नेपाली जनताको गोजीमा अब पैसा खाली हुँदैन, पैसा हुन्छ।
हुँदैन हुँदैन।
खै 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 एक रुपियाँ छैन नेपाली जनताको हातमा गोजीमा।
सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, म भन्छु नि त, अब कसरी हुन्छ सुन्नु सुन्नु न सुन्नु, 2/3 सरकार छ, 84सम्म रेडिमेड हो यो, तपाईँहरूले जतिसुकै हामीहरूले उचाले पनि सुन्नु न, मजाले ए पचाउँछन् होइन, देश बन्छ।
कहिले आउँछ? कहाँबाट आउँछ? आकाशबाट झर्छ? दुई तिहाई सरकार छ, 84 मजाले भ्रष्टाचारी बचाउँछन्।
अब सुन्नु यता, म भन्छु त एकैचोटि बन्छ।
कहाँ बन्छ?
अब यस्तै कुरा सुन्नु,
खै ल भन्नुहोस्, आधारहरू के छन् त? दुई तिहाई सरकारले नेपाललाई बनाउँछ, कायापलट गर्छ भन्ने के छन् आधारहरू? 1 2 3 ल भन्नुहोस्, ल भन्नुहोस्, ल ल तपाईँलाई समय दिएँ मैले,
यो त तपाईँले सोधेको सोधै हुनुहुन्छ, 22 डोको चाहिँ तपाईँले प्रश्न सोध्नुभयो, एउटैमा पनि बोल्न दिनुहुन्न।
ल भन्नुहोस्।
अब सुन्नु, तपाईँले गिरिबन्धुको कुरा निकालो त्यो पनि बोल्न दिएन, क्यान्टोनमेन्ट घोटाला निकालो त्यो पनि बोल्न दिएन, वाइट बडी काण्ड, हाम्रो उता बलात्कार काण्ड, हाम्रो के अरे ऊ फुच्ची छोरीलाई बलात्कार गरेर मारेका छन्, हाम्रो के अरे नाम, एक सेकेन्ड सबैतिर जानुपर्छ।
होइन ल रविजी अन्त नजाउँ, अब देश बनाउनलाई चाहिँ दुई तिहाईले बन्छ भन्नुभयो, आधारहरू के छन् ल भनिदिनुहोस् न त।
सुन्नु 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 न, अनि त्यहाँबाट तपाईँका यी मुद्दामाथिका मुद्दाहरू निकाल्नको लागि त्यतिकै अहिले निकालिँदैनन्। सुन्नु यता है, यो समय लाग्छ।
ल
मैले तपाईँलाई भन्न खोजेको भने 2/3 सरकार केलाई बन्छ भने म हजुरलाई भन्छु, जब 2/3 सरकार हुने बित्तिकै प्रचण्डजी जाँदाखेरि मुर्रा लिएर आए। अब
अब केपी बा के अरे चिन जाँदा चाहिँ त्यही मुर्राको मासु चाहिँ बेच्ने बाटो बनाए, त्यही होइन?
सुन्नु न सुन्नु न, म तपाईँलाई भन्दैछु, सुन्नु न, यहाँ सरकारको खेल र राजनीतिको खेल सुन्नु न कस्तो हुन्छ।
प्रश्न छ नेपाली जनताले बुझ्नुपर्ने।
म तपाईँलाई भन्छु, राज्यको खेल र राजनीतिको खेल हेर्नु न त। हाम्रो यो देशको lady don Arju Deuba Rana India जानुभयो, परराष्ट्रिय मन्त्री बनेर रातो कार्पेट ओछ्याइयो, नरेन्द्र मोदी लिन आउनुभयो। फेरि अमेरिका भ्रमण भयो, कसको? ओलीज्यू प्रधानमन्त्री हुँदा उहाँ गएर नरेन्द्र मोदीलाई भेट्नुभयो। फेरि उहाँबाट आएर कहाँ जानुभयो? चाइना जानुभयो। भने तपाईँ हामीले के बुझ्नुपर्छ भने यी बन्दरगाह जाने बाटा, यी हाम्रा चाइना जोड्ने बाटा, हाम्रा इन्डिया जोड्ने बाटा, विकास, प्रविधि, बत्ती, बिजुली, यी सम्पूर्ण कुरालाई लिएर समेटेर चाहिँ दुई तिहाईको सरकारले 84सम्म राम्रो विकास गर्ने योजना ल्याउँदैछ। त्यसमा मैले फेरि काङ्ग्रेसलाई भन्दैन, सरकार दुई तिहाईको, तर यो विकास गर्ने चाहिँ केपी शर्मा ओलीजीकै हातमा छ।
खै ए राम्रा काम गर्ने सबै चाहिँ केपीजीले, अरू काम सबै बदनाम चाहिँ प्रचण्ड देउवाले होइन?
राम्रा काम के भएका छन्? मैले के भने केपी शर्मा ओलीज्यूले राम्रो काम गर्नुभयो भनिन्, अब राम्रो काम हुनेवाला छ भने मैले सुन्नु न, सुन्नु यो देशमा वृद्धलाई भत्ता दिने पनि एमाले सुरु गरेको थियो।
ल ल भनिदिनुहोस् न त केपीजीले के चाहिँ राम्रो काम गर्नुहुन्छ र गर्नुभयो, के गर्नुहुन्छ? ए वृद्धलाई भत्ता दियो भन्दैमा अब
सुन्नु यता मोहन अरू कुनले दिए? काङ्ग्रेसको काम त बुढाबुढी फोड्ने, घर फोड्ने, गाउँ फोड्ने, सहर फोड्ने, देश फोड्ने, सबै फोडेर आज विनोद चौधरी जस्तो 40वटा कम्पनी विदेशमा खोलेर चाहिँ सिंहदरबारभित्र हालिदिएको छ नेपाली काङ्ग्रेसले।
कहाँ फोड्यो, घर कहाँ फोड्यो?
सुन्नु यता, विनोद चौधरीको नागरिकता हेर्नु त हजुरबाउ कहाँ जन्मेको। सुन्नु यता मेरो कुरा, मैले तपाईँलाई के भन्दैछु भने सम्पूर्ण व्यक्ति यिनैलाई बचाउन लागेका छन् काङ्ग्रेसका। अब ओलीजीलाई ट्र्यापमा पारेका छन्, रवि लगेर थुनो, ओलीलाई गाली, बाटामा हेरो ओलीलाई गाली। काङ्ग्रेसको काम त प्रचण्डलाई पनि गाली खुवाउने, ओलीजीलाई पनि गाली खुवाउने, आफू प्रधानमन्त्री नै नहुने, राष्ट्रपति हुने, गृहमन्त्री हुने, अनि प्रधानमन्त्री चाहिँ कसैलाई पनि ल्याएर राखिदिने, अनि त्यही प्रधानमन्त्रीले गाली खानुपर्ने, त्यो होइन। हामीले राजनीतिक विषयमा जाँदाखेरि दुई तिहाईको सरकार छ भने एमालेको मात्रै सरकार होइन नि त, काङ्ग्रेसको पनि हो नि त। काङ्ग्रेसले चाहिँ के अभिनय गर्दैछ त दुई तिहाईको सरकारमा? रविलाई थुन्ने अभिनय गर्दैछ, रविलाई सिद्ध्याइदिने अभिनय गर्दैछ भने हामीले आवाज उठाउने त काङ्ग्रेसको हो नि त दाजुभाइ। प्रधानमन्त्रीले के गर्ने? प्रधानमन्त्रीले लगेर थुनेको काङ्ग्रेसको गृहमन्त्री छ। तपाईँ कुरा गर्नुहुन्छ, रविजीलाई त दुईचोटि गृहमन्त्री बनाइदिनु हो
होइन, प्रधानमन्त्री केपीजीले त हस्ताक्षर त गरिदिनु पर्ला नि, ल ओके भनिदिनु पर्छ नि, गृह मन्त्रालयबाट पास त गर्नु पर्यो नि।
त आफ्नो सरकार अनि दुई तिहाईको सरकार, दलीय सरकार, गठबन्धनको आफ्नो सरकार टिकाउनु परेन? तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनी यहाँ? ओलीजीले त आफ्नो सरकार पनि त टिकाउनु छ, देश चलाउनु छ, अनि काङ्ग्रेसको कुरा मान्नु परेन? दुई तिहाईको गठबन्धनको सरकार हो नि त।
ए गठबन्धन बचाउनको लागि खुट्टामा ढोक्दै हिँड्ने त्यसो भए केपीजीले किन ढोक्नु भएन?
त्यो खुट्टामा कसरी ढोग्नुहुन्छ के? सुन्नु सुन्नु, कहिले शेरबहादुरले, सुन्नु सुन्नु, शेरबहादुरले ढोगेको आफ्नी बुढीको फरिया बचाउनलाई नफुस्कियोस् भनेर ओलीज्यूलाई प्रचण्डलाई हटाएर प्रधानमन्त्री बनाएको नेपाली काङ्ग्रेसले।
तपाईँले भनेअनुसार भएन।
र देश एकदम धरातलमा गएको थियो। पूर्वबाट केही पागल आएका थिए, पश्चिमबाट आएका थिए, म बाघ हो भन्थे, डन भन्थे, श्रीलङ्का बनाइदिन्छु, बङ्गलादेश जस्तो बनाइदिन्छु भन्थे।
खै त ल
देश स्थिति नाजुक पुग्दा ओलीजी प्रधानमन्त्री हुनुभयो।
तपाईँकै प्रिय मित्र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भ्रष्टाचार बढ्यो अनि अराजकहरू बढे भनेर के भन्छ दरबार मार्गमा कार्यक्रम गर्नुभयो, जागरण सभा गर्नुभयो, उल्टा आफैले चाहिँ अराजक मचाएर जानुभयो।
सुन्नु न सुन्नु, यस्तो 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 तपाईँको त्यो दिनको उहाँको अराजकता एउटा पार्टी युवा सङ्घ, नेकपा एमालेको सबैभन्दा शक्तिशाली संस्था भनेको युवा सङ्घ हो। युवा सङ्घ र आफ्नो नेकपा एमाले गरेका काम र त्यो मिसन 84को लागि उनीहरूले गरेको, त्यता पनि नजाउँ हामी। मैले तपाईँलाई के भन्दैछु भने अराजकतालाई त हाल्नै पर्यो, भ्रष्टाचारीलाई पनि हाल्नै पर्यो। अब धनबहादुरलाई हाल्नुपर्छ, गगन थापालाई हाल्नुपर्छ, विप्लवलाई हाल्नुपर्छ, ज्ञानेन्द्र शाहीलाई हाल्नुपर्छ, प्रचण्डलाई हाल्नुपर्छ।
कहिले कहिले हाल्ने?
त कहिले हाल्ने भन्नुहुन्छ? हालिँदैछन् त, हालेका छैनन्। एमालेका नेता पनि हालिँदैछन्, पूर्व गृहमन्त्री पनि जेलमै छन्, जाँदैछन्, निक्लिँदैछन्, जाँदैछन्।
पूर्व गृहमन्त्री त यो माओवादीको सरकार हुँदाखेरि पछ्याउनु सबैले।
त सुन्नु न, जोसुकै सरकार भयो भने बिस्तारै बन्दै जाँदैछ, हामी आएर हालौँला, उनीहरूले हाल्न सकेनन् भने।
अहिले त रवि लामिछाने 2 लाख धरौटीमा छुट्ने हल्ला व्यापक चलेको छ।
सुन्नु न, यो यस्तै कुरा हो क्या। 2 लाख धलोटीमा 2 लाख होइन, आजै छुटाइदिए हुन्थ्यो क्या हाम्रो लागि चाहिँ। रविलाई त बाहिरै राखेर मुद्दा लड्न दिनु केस हो नि त, खास ठुलो केस त होइन नि त। त धनबहादुर चाहिँ सिंहदरबारभित्र बस्ने, विनोद चौधरी सिंहदरबारभित्र बस्ने, देशका लुटेराहरू सिंहदरबारभित्र बस्ने, समानुपातिक खोयाको समानुपातिक आर्जु देउपा परराष्ट्र मन्त्री कसरी बनिन्? के हो डेमोक्रेसी भनेको?
ओलीबाला सम्झाउनु न।
मैले किन ओलीबालाई सम्झाउने? ओलीजीले त देशको नेतृत्व गरिदिनु हुँदैछ त।
खै त्यही हो देशको नेतृत्व गरे मान्छे बेच्ने, भुटानी शरणार्थी बनाएर बेच्ने मान्छेलाई चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ ओलीबाला भन्नु पर्दैन
पर्छ त प्रुफ सुन्नु न, त प्रुफ लिएर हामी तपाईँहरू मिडियाले दिनु, म लगेर सर्वोच्चमा मुद्दा हाल्छु नि त। प्रुफ बिना कसरी भन्न सकिन्छ?
किन होइन?
रवि लामिछाने पनि त्यही भन्दा भन्दै हिरासत गए, म पनि जान्छु फेरि अहिले।
यदि रवि लामिछानेले आर्जु देउबाको जुन भुटानी शरणार्थीको केस उल्टाउन नखोजेको भए आजसम्म हिरासत पस्ने थिएन।
त्यो होइन केस, त्यो होइन। तपाईँ आर्जु आर्जु भन्नुहुन्छ, केस अर्कै हो।
के हो?
गगन थापाका मात्रै 22वटा छन् मुद्दा। विनोद चौधरीले यो देशलाई खोक्ला गरेर 40वटा राष्ट्रियमा 40वटा कम्पनी गरेर उतै कर तिर्दैछ, देशलाई नङ्ग्याएको छ। बुझ्नुभयो नि तपाईँले? चाउचाउ किन इन्डियामा खोल्नु कम्पनी, यहाँबाट इन्डिया लाँदा हुँदैन थियो ब्रान्ड, अनि कर कहाँ तिर्दैछ?
अनि आफ्नो ब्रान्च राख्न पायो।
बजेट कहाँ आउँछ? तपाईँ धेरै बोल्ने मिडियाहरू सुन्नु सुन्नु सुन्नु, त्यो हुँदैन, त्यो कहिले हुन सक्दैन, नेभर।
होइन, नेपालको ठाउँमा यहाँ जुन ठाउँमा रहन्छ त्यो ठाउँमा तिर्नु भएन, त्यो देशको नीति नियम मान्नु परेन भने
सुन्नु यता, सुन्नु सुन्नु सुन्नु,
तपाईँले भन्नु खोजेको भारतमा इन्डियामा गएर व्यापार गर्ने, नेपालमा ट्याक्स तिर्नु पर्यो, त्यो गरिदिनु पर्यो भन्न खोजेको तपाईँले त्यही हो।
तपाईँ धेरै हल्ला गर्नुहुन्छ। नेपालको विनोद चौधरीको प्रोपर्टी हिजो न्यु रोडमाथि चिया चिया भन्दै बेच्ने मान्छे आज एकाएक एसियाको धनी कसरी बन्यो? इन्डियाको पैसा ल्याएर बन्यो?
व्यापार व्यवसाय गर्यो होला नि,
इन्डियाको पैसा ल्याएर बन्यो कि यहीँको पैसा भयो?
होइन? जहाँको पैसा पनि व्यापार गर्यो,
जग्गा जमिन सबै कब्जा गरेको छ, मेचीदेखि महाकालीसम्म सबै जग्गा कब्जा गरेका छन् यिनले। जहाँ गयो विनोद चौधरीको, जहाँ गयो अरुण चौधरीको, जहाँ गयो गोल्साको, जहाँ गयो यहाँ नेपालबाट 17 जना माडेर, 17 परिवार माडेर लखेट्नुपर्छ।
कहिले लगाउनुहुन्छ त?
अनि त्यही लखेट्न त गगन थापाले नदिएर रविलाई भित्तामा टाँसिदिएको, बुझ्दैनौ तिमीहरू? हेर मिडियाहरू, दिमाग खै तिमीहरूको? यही व्यक्तिहरूलाई बचाउनलाई गगनले प्रधानमन्त्रीज्यू भनेको, उता कोइराला परिवारलाई ए काङ्ग्रेस फाडिदिन्छु भनेको भने तपाईँहरूले कुरा बुझ्नु त दलीय सरकार टिक्नुपर्छ।
के त्यसो भए गगन थापाको इसारामा अहिलेका सामान्य प्रधानमन्त्रीले थुरुरु काम्नुहुन्छ, काङ्ग्रेस पनि थुरुरु काम छ, त्यही हो?
इसारामा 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 होइन क्या, सरकार टिक्नुपर्छ क्या।
केमा
ल एक सेकेन्ड, तपाईँ सुन्नु,
किन सरकार टिक्नु पर्यो? देश र राष्ट्रघाती हुन्छ भने किन सरकार टिक्नु पर्यो?
ए सरकार दिनकै चेन्ज गर्ने, अनि यहाँ दिनकै भाडा बढाउने, दिनकै नेता चेन्ज गर्ने, दिनकै मन्त्री चेन्ज गर्ने, कहाँबाट पैसा आउँछ
ए देश, त्यसो भए देश बेचिदिने, देशलाई जतासुकै जाओस् सत्ता चाहिँ टिकाइरहनु पर्यो होइन?
त? ओलीजीलाई छोडेर फेरि प्रचण्डलाई सुन्नु सुन्नु सुन्नु
सत्ता आफ्नो टिकाउनका लागि हिजोका दिनदेखि देशका नदी नाला सब बेचे, देख्नु भएन तपाईँले?
सुन्नु सुन्नु, म भन्छु सुन्नु न सुन्नु, यो ल ल
सत्ता टिकाइरहनु पर्यो अझै पनि। अब के सत्ता टिकाउनको लागि देशलाई चाहिँ बेचेर अर्कै कुनै देश बनाइदिनु पर्यो तपाईँले भन्न खोजेको?
ल त ल तपाईँले भनेको कुरा ठिक भयो। अब म तपाईँलाई प्रश्न सोध्छु, सुन्नु सुन्नु, अब म तपाईँलाई सोध्छु, तपाईँ हो कि होइन भनेर सोध्नु, जुन तपाईँले सोध्नुभयो म त्यही सोध्छु।
के गर्नु पर्यो त? सत्ता चाहिँ टिकाइरहने जेसुकै होस् होइन?
यो देशको प्रधानमन्त्री दलीय प्रधानमन्त्री हो कि होइन? हो नि। तपाईँले भोट दिएको प्रधानमन्त्री त होइन नि, गठबन्धनको सरकार हो नि।
होइन, नेपाली जनताले त दिएको हो, होइन मैले दिएको छैन होला, तर झापाका जनताले त दिएको हो नि, ओलीजीलाई दिनु भएन,
मेरो कुरा सुन्नु न, सुन्नु न सुन्नु, झापाको जनताले एउटा सभासद मात्रै टिकेर प्रधानमन्त्री हुन्छ
तर जाने बाटो त त्यहीँका जनताले उठाइदिएका हुन् नि।
त? जाने बाटो तपाईँ पनि बनाउनु न, ओलीजीले बनाउनु भयो तपाईँ पनि बनाउनु, त्यहाँ जाने त्यो चाहिँ किन बनाउनुहुन्न तपाईँ? यहाँ सुन्नु, मैले के तपाईँ बनाएपछि पो देश बन्छ त। तपाईँ चाहिँ यहाँ बसेर भुक्ने, म यहाँ बसेर भुक्ने, ए गर्ने दुर्गे पर्सेङ्गो जस्तो गरेर हुन्छ? कूटनीतिक र राजनीतिक रणनीति तिनटै चाहिन्छ, नभए तपाईँ हामी पनि जानुपर्छ हिरासतमा, धेर नबोल्नु। मैले के भन्दैछु भने गठबन्धनको सरकार हो, प्रचण्ड आउँछ त्यस्तै गाली गर्छौँ, शेरबहादुर आउँछन् त्यस्तै गाली गर्छौँ, ओलीजी आउँछन् त्यस्तै गाली गर्छौँ। होइन, देश चाहिँ कसले चलाएको छ? रविजीलाई पनि बासमा हालेर कुदाए,
ओलीबाले चलाएका छन् अहिले, कसले चलाउँछ?
ठिकै छ त, अनि चलाउन दिउँ न त।
प्रधानमन्त्री देशको नेतृत्व ओलीबाले गर्नुभएको छ।
हो भने अब चलाउन दिउँ, साथमा साथ दिउँ। हामी भनौँ भ्रष्टाचारीलाई पक्रेर हाल्नुहोस्, तपाईँका पछाडि कतिवटा प्रधानमन्त्री फेर्ने, 3-3 महिनामा प्रधानमन्त्री फेरेर हुन्छ।
खै भन्नु नि त, आज सम्झाउनु हाम्रो ओलीबालाई।
म अनि हाम्रो आवाज यही हो, हामीलाई 10 रुपियाँ केजी प्याज दिनु, 10 रुपियाँ केजी टमाटर दिनु, हाम्रा छोराछोरी 2000 रुपियाँमा पढाइदिनु वर्ष दिनभरि, हामीलाई एकदम आनन्दले सुशासन दिनु, हामीलाई कानुन दिनु, हामीले माग्ने यो। अब 60 वर्षदेखि लोकतन्त्र लडेर आएका, हे म राजा ल्याइदिन्छु, हे म व्यवस्था चेन्ज गरिदिन्छु, हे म हिन्दू राष्ट्र बनाइदिन्छु भन्दाखेरि ओलीजीले लगेर त्यहाँ ठ्याक्क राखिदिनु पर्ने हो? हिजो प्रचण्डले के राजा राख्नको लागि लडेका थिए? प्रचण्डले राजा ल्याएर राखिदिन्छन्, ओलीले राजा ल्याएर राखिदिन्छन्, शेरबहादुरले राजा ल्याएर राखिदिन्छन्, जसले आफ्ना किडनी समेत गुमाए। मैले तपाईँलाई भन्न खोजेको भने यही व्यवस्थामा बसेर नेपाली जनता मिलेर यही व्यवस्थालाई सुधारेर आज नहोला केही हुँदैछ भन्दैछन् भित्र पनि, अब नयाँ ढङ्गले राजनीति गर्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ, जनता माउरीको तरिकाले निक्लिसके, देश खाली भइसक्यो भनेर गरे नि त।
तर यो व्यवस्थामा टेकेर त काम गर्न सकिँदो रहेछ नि।
यो व्यवस्थालाई यो त टेक देख्दैन भने यसैलाई सुधारेर चाहिँ हामी यसरी जाउँ भनेर हामीले आवाज उठाउने
रवि लामिछानेलाई त देखियो होइन? खै रवि लामिछाने पनि यो व्यवस्थालाई सुधार्नुपर्छ, सुदृढ गर्नुपर्छ, भ्रष्टाचारले चाहिँ डुङडुङ्दी गर्न आयो भनेर अगाडि बढेका होइन।
होइन। रवि लामी यस्तो क्या,
हेर्नुहोस् त, रवि लामिछाने फोन पनि गुमाइरहेछ। अब यो व्यवस्था अवस्था परिवर्तन गर्नुपर्ने अवस्था देखिएन भने
रवि लामी छानेको बारेमा हामीले चाहिँ के सोच्ने हो भने रवि लामी छानेका भनेका बरबादशाह हुन्, उनलाई दाइँदैछ, उनलाई राम्रो बनाइँदैछ, उहाँलाई राम्रो नेता बनाएर निकालिँदैछ भने रवि लामी छाने अब क्लिन भएर आउँदैछन्। रवि लामी छाने यो देशका नेता हुन्, भावी प्रधानमन्त्री हुन्, उनले देशलाई उज्यालो पार्ने जिम्मा लिएको छ, तर उनीसँग कूटनीतिक छैन नि त। पहिला कूटनीतिक पनि चाहिन्छ। छिमेकी राष्ट्रिय यत्र यत्र छन् त ओलीबासँग कूटनीतिक थियो र त शेरबहादुरले राखिदियो त।
ओलीबा जस्तै फनफन घुमाउने आइडिया चाहियो।
आफ्नी बुढी बचाउनु थियो, गगनेलाई बचाउनु थियो, आबु बच्नु थियो, सिरोहियालाई बचाउनु थियो, चौधरीलाई बचाउनु थियो, अरुणलाई बचाउनु थियो, दुनियाँ बचाउनु थियो उनीहरूले।
अब ठिक छ, अन्तिममा जाउँ, निष्कर्षमा जाउँ।
ओलीजीलाई के बचाउनु छ?
अब रवि लामिछाने अब कता, अबको अवस्था के हुन्छ,
होइन, ओलीजीलाई के बचाउनु छ? ओलीजीसँग के छ र बचाउनु छ? अब ओलीजीले त के गर्नुहुन्छ थाहा छ?
के गर्नुहुन्छ?
तोडफोड पर्फर्मेन्स देखाइदिनुहुन्छ।
ए
एमालेका पनि केही नेता जेल जान्छन् र पार्टीबाट निष्कासन पनि हुन्छन्, काङ्ग्रेसका पनि, काङ्ग्रेसले हुँदैन भन्छ, धनबहादुरलाई बचाउँदैछ नि त, उसले हाल्नुपर्ने हो नि त भित्र लगेर।
पर्ने हो कि होइन भने काङ्ग्रेसबाट पनि केही नेतामा अब
काङ्ग्रेसका नेता छिर्छन् भित्र। अब
सबैभन्दा हरामी नेता भनेकै काङ्ग्रेसमा छन्, देश बेच्ने लुटेराहरू, बीपीको किताब माथि राखेर राष्ट्रियवादी नेतालाई बेचेर खाने। यो काङ्ग्रेसले आज कतिसम्म औकात देखाएको छ यो देशलाई। गगन थापा जस्तो युवा नेताले रविसँग मिलेर हिँड्नुपर्ने होइन? रविलाई लगेर भित्तामा टाँसेनौ भने म काङ्ग्रेस सिद्ध्याएर तिम्रो गठबन्धन सरकार सिद्ध्याइदिन्छु भनौँ भनेपछि त अप्ठ्यारोमा त ओलीजीलाई पारियो नि त। भने ओलीजीले पनि रविलाई राम्रो नेता धाउनु हुँदैछ। ओलीजीको काम भनेको देश बनाउने र नेता जन्माउने हो। हिजो प्रचण्डलाई पनि जन्माएकै हो। अब रवि हेर, घन्टी कसैले बनाइदियो, विधान कसैले लेखिदियो, पार्टी कसैले खोलिदियो, अफिस कसैले खोलिदियो, बिचरा रविलाई ल्याएर त्यहाँ राखिदिए, लगेर भित्तामा पुर्याइ पनि दिए। अब प्रचण्डलाई पनि यही गरिदिए, उचालिदिए, रणभूमि बनाइदिए, अब फेरि प्रचण्ड पनि जेल जाँदैछन्।
रवि चाहिँ तिखारिँदैछन्।
रविलाई त एउटा नेता, रवि भनेको यो देशको प्रधानमन्त्री हुन्, भावी प्रधानमन्त्री। आउनेवाला पुस्ताले चाहिँ रविलाई चाहिँ प्रधानमन्त्रीको घोषणा गर्ने हो। मैले के भन्दैछु भने अलिकति राज्यमा कुटनीतिक चाहिन्छ क्या। युवा आऊ देश बनाऊ भन्दै गर्दा युवामा पनि कुटनीतिक चाहिन्छ। म बाघ हो, म आगो लगाइदिन्छु, ब्याङ्क लुटिदिन्छु, यो त उही पहिला जनयुद्ध गरे जस्तो भइगयो नि त, होइन र?
ठिक छ, उसो त हामी अन्तिममा छौँ।
हजुर
अहिलेका सम्माननीय प्रधानमन्त्री केपीजीले के भन्नुभयो तपाईँलाई थाहा छ?
हजुर,
यो देशमा के अरे भ्रष्टाचार बढ्ने, अराजक बढ्ने, यो सबैको नायके प्रचण्ड हो। यो रविलाई उकास्ने, दुर्गेलाई उकास्ने, यो सबैको नायके प्रचण्ड हो।
त्यो त प्रचण्डजी नै हो त।
कसरी के छ आधार ल भनिदिनुहोस्, प्रष्टसँग भनिदिनुहोस्, नेपाली जनताले बुझ्ने भाषामा, धेरै जिब्रो नखेलाएर भन्नुहोस्।
सुन्नु, म भन्छु, ल म खेलाउँदिनँ। जस्तो हाम्रो दुर्गे प्रसाईको कुरा गरौँ, आज हिरासतमा हुनुहुन्छ उहाँ, होइन? दुर्गे प्रसाई माओवादीको प्रचण्डमाथि बसेर 20 वर्ष हिँडिया कि यस्तो हतियार दिएको थियो प्रचण्डले।
ए ओली बासँग चाहिँ हिँड्नु भएन?
सुन्नु,
किन हिँड्नु भएन ओली बासँग?
म भन्दैछु त, तपाईँले अब भन्नुहुन्छ अनि 20 वर्ष लिएर हिँडेको मान्छे एकाएक प्रचण्ड र ओलीलाई मार्छु भन्दै निक्ल्यो दुर्गे प्रसाई। प्रधानमन्त्री त केपी शर्मा ओली प्रचण्डजी हुनुहुन्थ्यो, त प्रचण्डजीले कहिले उहाँलाई सम्हाल्न सक्नु भएन। 2 करोड 91 लाख नेपाली जनतालाई सपना देखाएर ल्याएर एकाएक माओवादीबाट विप्लव पनि टुक्रिने, दुर्गे प्रसाई पनि टुक्रिने, बाबुराम पनि टुक्रिने, अर्को नेवार पनि टुक्रिने, पुन पनि टुक्रिने, नुन पनि टुक्रिने हो भने जुन हामीले लडेको युद्ध र प्रचण्डले गरेको कमान्डिङ थियो भने आज एकाएक यिनी आफैमा किन टुक्रिए, कारण के थियो भने यी सबै पैसा कमाउन आएका रहेछन् भने अब यिनलाई जेल हाल्नुपर्छ। ओली ठिक भएन, राजा ठिक भएन, शेरबहादुर ठिक भएन भनेर प्रचण्ड आएका हुन् नि त।
रवि लामिछानेलाई कसरी चलाए प्रचण्डजीले?
अहिले जति पनि गर्दैछन् नि सबै प्रचण्डले हो, घिउमा आगोमा घिउ हालिदिँदैछन्।
कसरी कसरी
सुन्नु न यता, यो जति पनि गरेको छ नि अहिले देशमा खेलो फड्को भएको छ, लफडा भएको छ, कुलमान घिसिङलाई पनि उचालिया छ, सारा संसार प्रचण्डले, अरू कसले उचाल्छ?
कसले उचाले कुलमान घिसिङलाई? कहाँ उचाले? देशको लागि उज्यालो बनाउनु चाहिँ के प्रचण्डले उचालेका हुन्?
अब सुन्नु, अब देशलाई समृद्धि र विकास, सुन्नु म भन्छु, त्यो त मैले पनि मान्छ।
उज्यालोका पिता भनेर कुलमान घिसिङलाई चिनिन्छ। ऊर्जा मन्त्री दीपक खड्काले के गर्नु भएको छ तपाईँलाई थाहा छ? विद्युत प्राधिकरणभित्र चाहिँ आफ्नो अफिस छाप्नु भएको छ।
कुलमान घिसिङ भनेका हामीलाई उज्यालो दिने मान्छे हुन्, त्यो हामीले मानेको छ, त्यो छोडिदिउँ। मेरो कुरा भनेको मैले के भनेको भने अब जो हुन्छ माओवादी पार्टीले के बुझ्नु पर्यो भने, सुन्नु प्रचण्डले, सुन्नु न, प्रचण्डले के गर्नु पर्यो भने माओवादी पार्टीबाट थपक्क नारायण काजी श्रेष्ठलाई अध्यक्ष बनाउनु पर्यो।
देख्नुभयो उपनिर्वाचनमा एमाले काङ्ग्रेस पत्ता साफ हुँदैछन्।
नारायण काजी श्रेष्ठ ठिक छन्, किनभने उनी गृहमन्त्री हुँदाखेरि उनले आफ्नो ढङ्गले काम गरे, उनका पालामा धेरै मान्छे पनि थुने, त्यस्तो कुरा होइन फेरि। तर प्रचण्डलाई नै माओवादीको भगवान मान्नुपर्छ भन्ने जरुरी छैन।
होइन, भगवान नै हो त कसले भनेको छ त? कसैले पनि भनेको छैन।
त्यति भन्न खोजेको मैले, त्यो हो कुरा।
हुन्छ,
भने हामी तपाईँले के बुझ्नु पर्यो भने हामी यत्रो लडाइँ गरेर ल्यायौँ भने लोकतन्त्र आएको छ भने नातावाद र कृपावाद हामीले त्याग्नुपर्छ। नातावादमा नबसौँ, यो मेरो नेता हो, यसले गल्ती गरे पनि यसलाई बचाउँ भन्नेतिर नजाउँ। हामीले के गरौँ भने सबैलाई थुनौँ। ओलीजीले पनि गलत गरेको छ, पुरो मुद्दा सुद्धा हालेर ओलीजीलाई पनि थुनौँ, यत्र मान्छे छन्, अरूका मुद्दा हाल्छन्, सबैका हाल्न मिल्यो नि त। तर बिना आवश्यक मिडियामा आएर चाहिँ तेरो यो प्रुफ नभइकन चाहिँ बोल्न मिल्दैन। देशको एउटा पद हो प्रधानमन्त्री भनेको। हेर्नु, सामाजिक सञ्जालमा जानु प्रधानमन्त्रीले आमाको गाली गर्छन्, रोडमा जानु आमाको गाली गर्छन्, फेसबुकमा जानु आमाको भने प्रधानमन्त्रीलाई जम्मैले जतिवटा प्रधानमन्त्री हुन्छन् त्यतिजनालाई आमाको गाली गर्छन् भने रविजीलाई पनि आमाकै गाली गर्छन्, बालेनजीलाई पनि आमाकै गाली गर्छन् भने नेतालाई जम्मैले गाली गर्ने भएपछि नेताको पनि त मन मर्छ होला नि त।
गर्छन्।
त्यो हिसाबले गर्दा हामीले सामाजिक सञ्जाल पनि क्लियर गराउनुपर्छ, रोड पनि क्लियर गराएर 84मा आनन्दले चुनाव गराएर जोसुकै होस्, एउटा राम्रो सरकार आइदियोस्, राम्रो नेता आइदियोस्, हामीलाई समृद्धि विकास बढाइदियोस् र दुई तिहाईको सरकारमा एउटै प्रधानमन्त्री होस्। हामीले केही गर्न सक्दैनौँ, किनभने कति प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्री फेऱ्यो भने सबै थोक फेर्नुपर्छ। हामीलाई खानेकुराको भाउ बढ्छ, हाम्रो बसको टिकटको भाउ बढ्छ, प्लेनको टिकटको भाउ बढ्छ भने प्रधानमन्त्री एउटै बनाएर छोडिदिउँ। आखिरी हामीले बनाएको होइन, दलीय प्रधानमन्त्री अरू के गर्ने होइन? त्यो हिसाबले गर्दा।